त्यसमा बालेन शाह स्वयं संसदीय निर्वाचन लड्न तयार हुनुभयो। उहाँले चाहिँ अब झापा 5बाटै उम्मेदवारी दिन्छु भनेर घोषणा गर्नुभएको छ। मैले भेट्दाखेरि बालेन शाहसँग मैले कुरा गरेको थिएँ, उहाँसँग मेरो लामो कुराकानी भएको थियो। उहाँले भन्नुभयो म झापा 5बाट केपी शर्मा ओलीकै विरुद्ध उम्मेदवारी दिन्छु भनेर भन्नुभएको छ। राज्य यदि गम्भीर भयो भने, राज्यले साँच्चीकै यसलाई गम्भीरताका साथ लियो भने समस्याको समाधान हुन्छ। मेरो तर्फबाट उहाँलाई सहयोग र समर्थन आफ्नो ठाउँबाट। अब गुनासो पोखे पनि प्रधानमन्त्रीको दायित्व र जिम्मेवारी त छ। जेनजीहरूले सागर ढकाललाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ भन्नुभयो होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाहलाई अगाडि सारेको छ। सरकारका मान्छेहरू कोही आएको छैन, सरकारका मान्छेहरू कोही आएको छैन। पहिला त वैकल्पिक शक्ति निर्माण गर्ने भनेर उहाँहरू लाग्नु भएको छ। पहिला कस्तो मोडालिटीमा सम्झौता हुन्छ त्यो हेरौँ, किन बाहिर खाका आइसकेका छैन, खालि अहिले एउटा छलफलमै छन् क्या दुवै पक्ष, खास गरी दुवै पक्ष भनेको राष्ट्रिय स्वतन्त्र पार्टी र काठमाडौँ महानगरपालिका मेयर बालेन शाहको पक्षहरू। जेनजीहरूको त माग ठुलो थियो, भ्रष्टाचारलाई कारवाही थियो, सुशासन थियो, डेलिभरी थियो, पारदर्शिता थियो होइन। आज सुशीला कार्की प्रधानमन्त्री भएपछि के भ्रष्टहरूलाई उहाँले कारवाही गर्न सक्नुभयो त? म प्रधानमन्त्रीको सचिवालयलाई भन्न चाहन्छु, प्रधानमन्त्रीको टिमलाई भन्न चाहन्छु, आएर वार्ता गर्ने, समस्याको समाधान खोज्ने।
यस्तो बालेन्द्र रविबीच एकता भएको छ, तपाईँ राजसभा कहिले प्रवेश गर्ने के छ? अब हुम्लाले मामला
उनीहरूको बिचको पनि एकता सहकार्य आजको आवश्यकता हो।
दर्शकवृन्द, यति बेला देख्न सक्नुहुन्छ ऋषि धमलाज्यू आइसक्नु भएको छ। यति बेला ऋषि धमलाज्यू डाक्टर निकोलस भुसाललाई भेट्न आइसक्नु भएको छ।
होइन, कुरा त गरौँ न अलिकति जागरुक तपाईँको दिमागमा। हो,
पठाइदिनु बाहिर
को आउँछ त त्यता? को होइन, भोट त म पनि दिउँला कि तपाईँहरूलाई पनि भोट दिउँला।
ऋषि धमलाज्यू आउनुभएको छ यता डाक्टर निकोलस भुसाललाई भेट्नको लागि।
नत्र म यहाँ किन आउँथेँ म?
होइन, हाम्रो कार्यक्रम दाउन तपाईँ डिस्टर्ब नगर्नु, जानु है प्लिज, बिन्ती छ। पठाइदियो त बाहिर चाहिँ मान्छेलाई। साथ पनि दिनु परेन, कि पनि परेन। यस्तो गाह्रो भइरहेछ डिबेट गर्न आइरहेछ मान्छे। हामी डिबेट गर्नु बसेको होइन नि त यहाँ। माग हेर्ने साथी त्यही नदिए जाने। खराब छ दाइ, एकदम गाह्रो छ।
सरकारका मान्छेहरू कोही आएको छैन, सरकारका मान्छेहरू कोही आएको छैन
हजुर, आएको छैन, आओस् भन्ने चाहना आश पनि छैन दाइ। अब यो चाहिँ दाइ के को लागि गरेको भन्दाखेरि माग यिनीहरूले तुयाइदियो दाइ, होइन? अन्तिम एउटा मात्र विकल्प भनेको यो प्रधानमन्त्री गृहमन्त्रीलाई फेरेर नयाँ सरकार बनाएर त्यसबाट माग पुर्याउनु मात्र एउटा मात्र उपाय हो दाइ। चुनावको लागि यत्रो विद्रोह भएको होइन नि त दाइ, होइन र? यदि चुनाव भइहाल्यो भने तुइत्याए त कसैको आउँदै आउँदैन दाइ, होइन? यो माग कहिले पुरा हुँदै हुँदैन दाइ। अनि फेरि अर्को आन्दोलन, फेरि अर्को विद्रोह गर्नुपर्छ क्या दाइ, जोसुकै आए पनि के भोलि बिहान के। अनि फेरि त्यो गर्नुभन्दा त बरु अहिले 6 महिना ढिला चुनाव भएर के बिग्रिन्छ दाइ? बिग्रिँदैन नि त, होइन र? त्यही भएर चाहिँ त्यो साथ चाहिएको छ दाइ, दाइले दिनुभएको छ एकदम धेरै।
व्यवस्था त कसलाई भन्ने होला?
दाइ आज आन्दोलन छ, यसो बोलाइदिनु पऱ्यो आज।
दर्शकवृन्द, यति बेला तपाईँले देख्न सक्नुहुन्छ माइती घरमा ऋषि धमलाज्यू भेट्न आइसक्नु भएको छ। डाक्टर निकोलस भुसाल यति बेला माइती घरको यो सडकमा अनसन बसिरहेको अवस्था रहेको छ। आज पाँचौँ दिन रहेको छ र पाँचौँ दिनमा यति बेला उहाँको अवस्था बुझ्न, उहाँलाई सोधपुछ गर्नको लागि हाम्रो पत्रकारज्यू ऋषि धमलाज्यू आइसक्नु भएको छ।
डाक्टर साहबलाई हेर्दा हेर्दै तपाईँको आँखा रसाएको हामी हेर्न सक्छौँ। देशको होनार युवा आज 5 दिनदेखि अमरण अनसनमा बसिरहनु भएको छ। डाक्टर जस्तो मान्छे, एमडी गरेको, एकदमै धेरै पोटेन्सियल भएको, के भन्न चाहनुहुन्छ?
होइन। अब यो मागहरू उहाँले राखेर अनसन बसिरहनु भएको छ।
हजुर,
राज्य गम्भीर भएर यसलाई छलफल गरेर समस्याको समाधान खोज्नतिर लाग्नुपर्छ। अनसनको एजेन्डा स्पष्ट छ।
यस
अब डाक्टर निकोलस भुसालले जुन एजेन्डा राखेर अनसन बस्नु भएको छ, आज 5 दिन भयो। म सबै पक्षलाई आग्रह गर्न चाहन्छु, जेनजीका अगुवाहरूलाई पनि आग्रह गर्न चाहन्छु, सबै पोलिटिकल पार्टीलाई पनि आग्रह गर्न चाहन्छु, नयाँ वैकल्पिक शक्ति निर्माण गर्ने साथीहरूलाई हामी सबैले एउटा गम्भीर भएर मनन गरेर उहाँको मागलाई कसरी समाधान गर्न सकिन्छ, कुन कुन माग समस्याको समाधान गर्न सकिन्छ, कुन कुन माग, जस्तो अब सबै माग त समस्याको समाधान नहोला, पुरा नहोला सबै होइन।
गृहमन्त्रीसँग हिजो कुरा भएको थियो। गृहमन्त्रीले म सम्बोधन गर्छु, तर उहाँको मागहरू चाहिँ अहिले नै तत्कालै पुरा गर्न सक्ने अवस्थामा छैन, सबै मागहरू पुरा हुन्छ तर चुनावपछि मात्रै हुन्छ भन्ने कुरा गर्नुभयो।
गृहमन्त्रीज्यूले
होइन, गृहमन्त्रीसँग कुरा गर्नु पऱ्यो, प्राइम मिनिस्टरसँग कुरा गर्नु पऱ्यो। उहाँको मागप्रति चाहिँ राज्य सरकार गम्भीर भएर यो माग पुरा गर्न सकिन्छ, यो माग चाहिँ निर्वाचनपछि पुरा गर्न सकिन्छ भनेर भन्दाखेरि त एउटा सहमतिको खाका त तयार हुन्छ नि त। किनभने संसारमा असम्भव भन्ने कुरा त केही पनि छैन होइन।
असम्भव भन्ने कुरा के
यही माइतीघर मण्डलाले सुरु गरेको जेनजी आन्दोलन सफल भयो, 23 गते भदौ 23 गतेको आन्दोलन। त्यसैले गर्दाखेरि राज्य यदि गम्भीर भयो भने, राज्यले साँच्चीकै यसलाई गम्भीरताका साथ लियो भने समस्याको समाधान हुन्छ र उहाँले उठान गरेका केही मागहरूलाई सम्बोधन गर्न प्रक्रिया पुरा गर्नु पर्ला, विधि चाहिएला होइन। त्यसको लागि अब कानुनी अडचनहरू पनि होला, तर पनि सरकारका प्रतिनिधिहरू यहाँ आएर बसेर वार्ताको माध्यमबाट समस्याको समाधान गर्नुपर्छ भन्ने पक्षमा छु म चाहिँ। किनभने आजको दिनमा हरेक समस्याको समाधान वार्ताबाट भइराखेको छ।
वार्तैबाट भइरहेछ, सडकबाटै भइरहेछ, वार्ताबाटै भइरहेछ।
त्यो आवश्यक छ।
निकोलस भुसाललाई तपाईँले कसरी चिन्नुहुन्छ नि व्यक्तिगत रूपमा?
होइन, म एकजना सञ्चारकर्मी, उहाँसँग मैले अन्तर्वार्ता पनि गरेको छु होइन, मैले सहयोग पनि गरेको छु। अब मैले त सामाजिक अभियन्ताहरूलाई धेरै ठाउँ दिएको मान्छे हो। उहाँ एउटा समाजमा म रूपान्तरण गर्छु, परिवर्तन गर्छु, समाजमा सुधार गर्छु भनेर लाग्नु भएको छ, सामाजिक अभियन्ताको रूपमा लाग्नु भएको छ। त्यसैले मेरो तर्फबाट उहाँलाई सहयोग र समर्थन आफ्नो ठाउँबाट चाहिँ मागमा भन्दा पनि उहाँ व्यक्तिगत रूपमा चाहिँ म उहाँको स्वास्थ्य स्थिति कस्तो छ, किन 5 दिन भयो मैले चिनेको मान्छे, स्वास्थ्य स्थिति बुझ्नु भनेर आएको
अब धेरै घाइते जेन्जीहरू अझै पनि माइतीघरको सडकमा अनसनमा बस्नु भएको छ होइन, उहाँहरूको माग पुरा हुने स्थिति छैन। तपाईँले सुशीला कार्की सरकारलाई के भन्न चाहनुहुन्छ?
म त प्रधानमन्त्रीलाई भन्न चाहन्छु, अब प्रधानमन्त्रीले अहिले चुनाव गराउनु पर्ने दायित्व र जिम्मेवारी पनि छ। अब म अहिले फेरि कसैको विरोध गरेर समस्याको समाधान हुन्छ भन्ने पक्षमा नि म छैन। देश गम्भीर सङ्कटमा छ, गम्भीर मोडमा छ। आज सबभन्दा ठुलो कुरो देश र जनता हो। देश र जनतालाई सर्वोपरि ठानेर हामीले समस्याको समाधान खोज्नुपर्छ भन्छु म। व्यक्तिगत स्वार्थभन्दा माथि उठ्नुपर्छ, पदीय स्वार्थभन्दा माथि उठ्नुपर्छ मान्छे। त्यसैले सरकारले र खास गरी म प्रधानमन्त्री सुशीला कार्की, अब हाम्रो देशको ऐन कानुन बुझेको, संविधान बुझेको र आजसम्म पनि जनताले चाहिँ केही हुन्छ कि भनेर आश गरेका व्यक्ति हो नि त। किनभने यत्रो जेनजीहरूले समर्थन गरेर उहाँ प्रधानमन्त्री बन्नुभयो। त्यसैले उहाँले चाहिँ खास गरी जेनजीहरूको माग पुरा गर्नको लागि चाहिँ मैले काम गरेको छु भन्नुहुन्छ। 10 बुँदे सम्झौता पनि भयो सरकार र जेनजीहरूको बिचमा। तर अस्ति उहाँले भन्नुभयो सार्वजनिक कार्यक्रममा जेनजीहरू आउँछन्, मलाई कहिले यो हुँदैन, कहिले यो गर्न पर्यो भन्छन्, प्रेसर they, दबाब दे, कहिले मलाई जेनजीले दबाब दिने, कहिले मलाई दलहरूले दबाब दिने भनेर उहाँले आफ्नो गुनासो पनि पोख्नु भएको छ प्रधानमन्त्रीज्यूले। अब गुनासो पोखे पनि प्रधानमन्त्रीको दायित्व र जिम्मेवारी त छ, उहाँको नेतृत्वमा अब मुलुक अगाडि बढेको छ। उहाँले अब देशलाई निकास दिनको लागि, अहिलेको समस्याको समाधान गर्नको लागि जेनजी घाइतेहरूको कुरा गर्दाखेरि उनीहरूको उपचार जसरी भइराखेको छ, कतिपय घाइतेहरूको अझै पनि काली लाग्दो अवस्था छ।
दाइ, अनि अहिले चाहिँ जेनजीहरूले के भन्न थालेका छन् त भन्दाखेरि ब्यालेन्स चाहिँ अलिकति पदको लोभी भए, त्यस कारणले गर्दाखेरि राजसभाले सागर ढकाललाई पनि प्रधानमन्त्रीको रूपमा अगाडि सार्दैछ भन्दैछन् जेनजीहरूले। यो कुरा, यो विचार र यो प्रस्ताव चाहिँ, जेनजीको यो प्रस्ताव चाहिँ हजुरहरूले कसरी लिनुहुन्छ दाइ?
पहिला त वैकल्पिक शक्ति निर्माण गर्ने भनेर उहाँहरू लाग्नु भएको छ। पहिला कस्तो मोडालिटीमा सम्झौता हुन्छ त्यो हेरौँ, किनभने बाहिर खाका आइसकेका छैन, खालि अहिले एउटा छलफलमै छन् क्या दुवै पक्ष, खास गरी दुवै पक्ष भनेको राष्ट्रिय स्वतन्त्र पार्टी र काठमाडौँ महानगरपालिका मेयर बालेन शाहको पक्षहरू।
हजुर, ब्यालेन्स त पदको लोभी भए, प्रधानमन्त्रीको मलाई बन्नुपर्छ भन्दै आयो भन्ने कुरा जेनजीबाट आयो।
पहिला
यस कारणले गर्दाखेरि राजसभाले चाहिँ सागर ढकाललाई चाहिँ प्रधानमन्त्री बनाउने भन्ने खालको कुरा पनि हामीले सुनिरहेका छौँ र यो जेनजीको माग पनि हो। यसलाई चाहिँ हजुरले कसरी लिनुहुन्छ? सागर ढकाललाई राजसभाले प्रधानमन्त्रीको अगाडि उम्मेदवारको रूपमा अगाडि सार्ला त?
मलाई त विश्वास लाग्दैन होइन, यो पनि अब अहिले जेनजीको माग छ, तर जेनजीको माग पुरा भयो त आजसम्म?
होइन, जेनजीको माग यस्तै छ। जेनजीको माग चाहिँ के छ भन्दाखेरि अहिले पदको लागि लभ गर्ने बेला होइन, भन्नुभयो।
किनभने म होइन, तपाईँहरू होइन, हाम्रो देशमा जेनजीहरूको माग पुरा भएको भए यो अवस्था हुन्थ्यो त। जेनजीहरूको त माग ठुलो थियो, भ्रष्टाचारलाई कारबाही थियो, सुशासन थियो, डेलिभरी थियो, पारदर्शिता थियो होइन।
एकदम एकदम
आज सुशीला कार्की प्रधानमन्त्री भएपछि के भ्रष्टहरूलाई उहाँले कारबाही गर्न सक्नुभयो त? त्यसैले मेरो भनाइ कहाँनिर भन्दा जेनजीहरूको माग अनुसार कामै भएन भन्छु म चाहिँ।
जेनजीहरू पनि अहिले फसिरहनु भएको छ क्या।
र जेनजीहरूले त यो व्हिलचेयरको गेम नचलोस् भन्ने त मेन चाहना त त्यो थियो नि त।
जेनजीहरूको अब जेनजीहरूले पनि जुन एजेन्डा उठान गरेर आज म जेनजीहरूलाई
यो व्हिलचेयरको गेम जति 10 वर्षदेखि चलिरहेको थियो, प्रचण्डको, केपी ओलीको र शेरबहादुरको जुन व्हिलचेयरको गेम चलिरहेको थियो त्यो यो चाहिँ ढलोस् भन्ने थियो नि त जेनजीको माग। यो यसको यो सम्भव होला त? संविधान संशोधन गरेको चुनावमा जाने वातावरण बन्ला त?
होइन, अहिले जुन एजेन्डा छ नि होइन, जस्तो त जेनजीहरूको माग त प्रत्यक्ष निर्वाचित कार्यकारी थियो नि त, तर आज चुनाव त प्रत्यक्ष निर्वाचित कार्यकारीमा त भइराखेको छैन, संसदीय निर्वाचन भइराखेको छ।
हजुर हजुर हजुर
त्यसमा बालेन शाह स्वयं संसदीय निर्वाचन लड्न तयार हुनुभयो। उहाँले चाहिँ अब झापा 5बाटै उम्मेदवारी दिन्छु भनेर घोषणा गर्नुभएको छ। मैले भेट्दाखेरि बालेन शाहसँग मैले कुरा गरेको थिएँ, उहाँसँग मेरो लामो कुराकानी भएको थियो। उहाँले भन्नुभयो म झापा 5बाट केपी शर्मा ओलीकै विरुद्ध उम्मेदवारी दिन्छु भनेर भन्नुभएको छ। भनेपछि संसदीय निर्वाचन त बालेन शाह पनि गइसक्नुभयो नि त। प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा उभिएको व्यक्तिहरू नै आज संसदीय निर्वाचनमा गएर समस्याको समाधान खोजौँ, अहिले निर्वाचनको विकल्प छैन, निर्वाचनबाटै समस्याको समाधान खोजौँ भनेर आज जसरी उहाँहरू एउटा गृह कार्यमा वैकल्पिक शक्ति निर्माण अभियानमा जुट्नु भएको छ। तपाईँले भन्नुभयो अब जेनजीहरूले सागर ढकाललाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ भन्नुभयो होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाहलाई अगाडि सारेको छ।
हजुर।
अबको प्रधानमन्त्री बालेन शाह हुन् त?
अनि जेनजीको माग त के छ भन्दाखेरि सागर ढकाललाई राजसभाबाट उम्मेदवार प्रधानमन्त्रीको रूपमा देख्न चाहिरहेको छ क्या जेनजीले।
तपाईँलाई के लाग्छ अबको प्रधानमन्त्री बालेन शाह हुन् त?
अहिले म के भन्छु भन्दाखेरि युवाहरू एक भएर आउनु पर्यो। मेरो चाहना के हो भने देशमा सबै शक्तिहरूको बिचमा एकता, सहकार्य, मेलमिलाप आज आवश्यक छ।
होइन,
सर्वपक्ष सुन्नुहोस् न, एउटा सहमतिमा युवाहरूको नेतृत्व देशमा हुनुपर्छ। तर म के भनिरहेको छु भन्दाखेरि अहिले चुनावको मुखमा हामी छौँ। फागुन 21 को चुनाव हुनुपर्छ भन्ने पक्षमा छौँ। हुन्छ हुँदैन त्यो पनि थाहा छैन, हुनुपर्छ भन्ने पक्ष हुन्छ हुँदैन म भन्न सक्दिनँ। अझै सरकारले के गर्छ त्यो हेर्न बाँकी छ। तर पनि म तपाईँहरूलाई के आग्रह अनुरोध गर्न चाहन्छु भन्दाखेरि होइन, बालेन शाह आज राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार भयो।
बालेन शाहले मलाई म पनि प्रधानमन्त्री भए चाहिँ देशलाई निकास दिन आउने, म प्रधानमन्त्री हुन पाइनँ भने चाहिँ देशलाई निकास दिन म एकै ठाउँमा आउँछु।
अब तपाईँहरूको उम्मेदवार चाहिँ, जेनजीहरूको उम्मेदवार चाहिँ
होइन,
सागर ढकाल,
सागर ढकाल।
प्रधानमन्त्री सुशीला कार्कीले त म प्रधानमन्त्री भएपछि जेनजीका माग 5 दिनमा पुरा गरिदिन्छु भन्नुभएको थियो।
सिधै सागर ढकाल, जसलाई प्रधानमन्त्रीको पदको इच्छा नै छैन, इच्छा नै छैन।
यत्रो दिन बित्दा पनि पुरा नहुनुको तपाईँलाई कारण के लाग्छ सर? 5 दिनमा माग पुरा गरिदिन्छु भन्नुभएको थियो, कुनै बाहिर देशबाट परिचालित छ जस्तो लाग्छ हजुरलाई?
यो राज्य संयन्त्र यस्तै छ हाम्रो देशको, होइन सर। अब अहिले हामीले आज माइतीघर मण्डेलामा हामी अनसन स्थलमा छौँ।
हजुर।
म आज नकारात्मक कुरा गर्नै चाहन्न। हेर्नुहोस्, म चाहिँ एउटा देशको आमूल परिवर्तन हुनुपर्छ, देशमा अब समृद्धि हुनुपर्छ, युवाले रोजगारी पाउनुपर्छ, युवाहरू नेतृत्वमा पुग्नुपर्छ, युवाहरू मिल्नुपर्छ, देशमा विकास हुनुपर्छ, भ्रष्टाचारलाई कारवाही हुनुपर्छ। आज विदेशमा रहेका युवाहरूले खास गरी भन्यो भने आज मतदानमा छ नि भाग लिन पाएन क्या। मेरो पीडा जेनजी आन्दोलनपछि त विदेशमा रहेका नेपालीहरूले पनि मतदान गर्न पाउनु पर्थ्यो, मताधिकार प्रयोग गर्न पाउनु, त्यो पनि पाएनन् क्या। यो जेनजी आन्दोलनको उपलब्धि आज कता गइरहेछ भन्ने मात्रै मेरो प्रश्न हो। खास गरी मेरो प्रश्न भनेको जेनजी आन्दोलनको उपलब्धि कहाँ गयो? यति ठुलो क्रान्ति भयो, जनविद्रोह भयो र 6-7 घन्टामा प्रधानमन्त्रीले चाहिँ तपाईँलाई थाहा छ बालुवाटार छोड्नु पर्यो। नेपालको इतिहासमा पहिलोपटक भयो हो नि त, तर त्यसलाई खै त अगाडि बढाउन सके।
डाक्टर निकुशल भूषालले जसरी रोडमा बसेर आफ्ना मागहरू पुरा गर्नुको लागि सरकारलाई धरना दिइराख्नु भएको छ, यो सरकारबाट यो मागहरू पुरा होला त के लाग्छ तपाईँलाई? यो सरकारले गर्ला त? यो सरकार
अब उहाँको सबै माग त सरकारले पुरा गर्न सक्दैन, हेर्नुहोस् होइन, स्पष्ट कुरा छ होइन।
सक्दैन।
अब मैले धेरै कुरा यसमा टिका टिप्पणी गर्न चाहिनँ, तर केही मागहरू राज्यले इनिसिएसन लियो भने, सरकार गम्भीर भयो भने, सरकारले चाह्यो भने, चाह्यो भने भनिरहेको छ है, चाह्यो भने केही मागहरू सम्बोधन गर्न सक्छ, पुरा गर्न सक्छ र केही मागहरू चाहिँ चुनावपछि पुरा गरेर जान पनि सक्छ।
चाह्यो
तर
सबै मागहरू त जायज छन् त, सरकारले त यसको ध्यान आकर्षण गर्नु
अब वार्ता सबभन्दा पहिला त म गृहमन्त्रीलाई भन्न चाहन्छु, सञ्चार मन्त्रीलाई भन्न चाहन्छु, म प्रधानमन्त्रीको सचिवालयलाई भन्न चाहन्छु, प्रधानमन्त्रीको टिमलाई भन्न चाहन्छु, आएर वार्ता गर्ने, समस्याको समाधान खोज्ने।
जस्तो बालेन र रवि बीच एकता जस्तो बालेन र रवि बीच एकता भएको छ, तपाईँ राजसभा कहिले प्रवेश गर्ने के छ? अब चुनावी माहौलमा घुम्नलाई
मैले अहिलेसम्म राजनीतिमा जाने कुरा गरेकै छैन,
होइन, दुईजना मिलिसकेको तपाईँ पनि चुनावमा हुने होला नि त।
मैले राजनीतिमा जान्छु भनेर भनेकै छैन।
अब फागुन 21 गतेको चुनाव नजिकै छ, तपाईँ पनि अब प्रवेश गर्ने कुरा चर्चा भइरहेको छ, के छ अब?
गाई गुई मार्केटमा हल्ला छ, यो विषयमा के भन्छ?
म त जनतालाई सर्वोपरि ठान्छु। मलाई जनताले जे भन्छन्, जनताले पत्रकारिता गरिराख भन्यो भने म पत्रकारिता गरिराख्छु, जनताले चुनावमा आउनु पर्यो भन्यो भने जनतालाई म सर्वोपरि ठान्छु।
कतिपयले भन्न निश्चित मलाई चाहिँ अब चुनावमा आउनु पर्यो भन्ने कुरा भइरहेको छ क्या।
यदि कुनै जेनजीहरूले तपाईँलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर अगाडि सार्यो भने तपाईँ के गर्नुहुन्छ?
पहिला त म त्यो मागलाई छ नि
हजुर
आत्मसात गर्नुभन्दा अघि आज देशमा प्रधानमन्त्री बन्ने ठुलो कुरा होइन क्या।
हजुर।
को प्रधानमन्त्री बन्ने भन्ने ठुलो कुरै होइन, देश बनाउने कुरा हो क्या। देशमा जो आए पनि देश बनाउनु पर्यो क्या, प्रधानमन्त्री पद त्याग गर्नु पर्यो। अब हामीले अहिलेको अवस्थामा प्रधानमन्त्री पदमा रुमलिनु हुँदैन, अल्मलिनु हुँदैन।
सरकार ढल्दै गर्दा त तपाईँलाई सञ्चार मन्त्रीको अफर पनि आएको भन्ने।
देश ठुलो कुरा हो, जनता ठुलो कुरा हो। देश र जनताको लागि काम गर्नु पर्यो। किङ मेकर चाहियो, इमान्दार नेता चाहियो र देश बनाउँछु भन्ने एउटा सङ्कल्प, दृष्टिकोण, विचार लिएर आउनु पर्यो क्या। व्यक्ति जुन लाभमा लाग्नु भएन, महत्त्वाकाङ्क्षामा लाग्नु भएन। हामीले पद त्याग गर्न सक्नुपर्छ क्या। पद ठुलो कुरा होइन, पद आउँछ जान्छ, देशलाई बचाउँ। अहिले देश सङ्कटमा छ, देश र जनताको लागि काम गरौँ।
जस्तो बालेन र रविको भेटलाई कसरी हेर्नु भएको तपाईँले?
दाइ, यो संविधान संशोधनको विषयमा अलिकति
यो सकारात्मक कुरा हो। मैले त बारम्बार भनेको थिएँ नि त, मैले बारम्बार मिल वैकल्पिक शक्तिहरू, म त भन्छु रवि लामिछाने, बालेन शाह मिलेर मात्रै हुँदैन, अरू पनि धेरै छन्।
बालेन
जस्तो हर्क साम्पाङ पनि हुनुहुन्छ, एउटा शक्ति हो उहाँ पनि, कुलमान घिसिङ पनि हो, होइन कुलमान घिसिङ पनि हो।
तपाईँ तिनजनालाई स्टुडियोमा ल्याउनु पऱ्यो क्या, कार्यक्रम गराउनु पऱ्यो, बहस गराउनु पऱ्यो तिनजना ल्याएर, के छ, सम्भव छ?
सबैलाई मिलाएर लिएर जानु पर्यो। धेरै नयाँ दल आएछन्, जेनजी आन्दोलनपछि नेपालमा धेरै दल खुलेका छन्, उनीहरूको बिचको पनि एकता सहकार्य आजको आवश्यकता हो।
गोलमेज सम्मेलन गर्नुपर्दा चाहिँ अब गोलमेज।
एकदम सर्वपक्षीय भेला गरौँ, पहिला सर्वपक्षीय सहमति खोजौँ र साझा व्यक्ति अगाडि सारेर देशलाई निकास दिउँ।
अब।
हस्, धन्यवाद।